पछिल्ला वर्षहरूमा काठमाडौँ उपत्यकामा हुने गरेका सवारी दुर्घटनामा केही कमी आए पनि ज्यान गुमाउनेको संख्या भने सुधार भएको छैन। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा दुर्घटनाका कारण चालकको लापरवाहीको ग्राफ निकै माथि छ। तीव्र गतिका कारण पनि अत्याधिक दुर्घटना भइरहेको तथ्याङ्कले देखाएको छ।
विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदनले नै सडक सुरक्षामा नेपालको अवस्था भयावह रहेको उल्लेख गरेको छ। WHO को प्रतिवेदन मात्र होइन, नेपालमा भइरहेको सवारी दुर्घटनाको ग्राफ हेर्दा पनि अवस्था भयावह नै देखिन्छ। विशेष गरी देशको राजधानी काठमाडौँ उपत्यकामा पछिल्ला वर्षहरूमा सवारी दुर्घटनाको संख्यामा केही कमी आए पनि दुर्घटनामा परी ज्यान गुमाउनेको संख्यामा भने कमी आउन सकेको छैन। ट्राफिक प्रहरीको सचेतना कार्यक्रमका बावजुद सर्वसाधारण आफै पनि सावधान हुने हो भने दुर्घटनामा कमी आउने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता उमा प्रसाद चतुर्वेदी बताउँछन्।
अब उपत्यकाभरिको कुरा गर्ने हो भनेपछि अब यो सङ्ख्यात्मक रूपमा घटेछ विगतभन्दा, लास्ट इयरभन्दा, तर चाहिँ मृत्युदर घटाउन सकेको छैन, अवस्था घटेको अवस्था देखिँदैन। त्यस कारणले यसको अब मुख्य कारणहरू एनालाइसिस गर्दै जाँदाखेरि अब चालकको लापरवाहीको कारणले गर्दा म्याक्सिमम चाहिँ हुने दुर्घटनामा लगभग मोर देन 55% घटनाहरू चालकको लापरवाहीको कारणले गर्दा भएको छ।
उपत्यकाभित्र पछिल्लो 5 वर्षमा कति सवारी साधन दुर्घटनामा परे, हेर्नुहोस् यो तथ्याङ्क। आर्थिक वर्ष 2077-78 जम्मा सवारी दुर्घटना 9545, मृत्यु हुनेको संख्या 167 जना, गम्भीर घाइते 229 जना, साधारण घाइते 7095 जना। आर्थिक वर्ष 2078-79 जम्मा सवारी दुर्घटना 10,733, मृत्यु हुनेको संख्या 191 जना, गम्भीर घाइते 257 जना, साधारण घाइते 8281 जना। आर्थिक वर्ष 2079-80 जम्मा सवारी दुर्घटना 10,675, मृत्यु हुनेको संख्या 187 जना, गम्भीर घाइते 261 जना, साधारण घाइते 8300 जना। आर्थिक वर्ष 2080-81 जम्मा सवारी दुर्घटना 8881, मृत्यु हुनेको संख्या 177 जना, गम्भीर घाइते 290 जना, साधारण घाइते 8014 जना। आर्थिक वर्ष 2081-82 कार्तिक मसान्तसम्म जम्मा सवारी दुर्घटना 1617, मृत्यु हुनेको संख्या 54 जना, गम्भीर घाइते 76 जना, साधारण घाइते 2210 जना। चालकको लापरवाही, तीव्र गति, मापसे, पैदल यात्रुको लापरवाही जस्ता मानवीय त्रुटिका कारण सवारी दुर्घटना हुँदा कैयौंले ज्यान गुमाइरहेका छन्। काठमाडौँ उपत्यकामा मुख्य गरी सबैभन्दा धेरै सवारी दुर्घटना के कारणले हुन्छ, हेर्नुहोस् यो तथ्याङ्क। आर्थिक वर्ष 2079-80 चालकको लापरवाही 6203, तीव्र गति 3222, मादक पदार्थ सेवन 649, यान्त्रिक गडबडी 148, ओभरटेक 253, पैदल यात्रुको लापरवाही 2, सडकको अवस्था 20, सवारी चालक अनुमति पत्र नभएको 173, अन्य कारण 5। आर्थिक वर्ष 2080-81 चालकको लापरवाही 5449, तीव्र गति 2445, मादक पदार्थ सेवन 650, यान्त्रिक गडबडी 93, ओभरटेक 91, पैदल यात्रुको लापरवाही 5, सडकको अवस्था 19, सवारी चालक अनुमति पत्र नभएको 118, अन्य कारण 11। आर्थिक वर्ष 2081-82 कार्तिक मसान्तसम्म चालकको लापरवाही 944, तीव्र गति 386, मादक पदार्थ सेवन 220, यान्त्रिक गडबडी 33, ओभरटेक 7, सडकको अवस्था 2, सवारी चालक अनुमति पत्र नभएको 21, अन्य कारण 4।
तथ्याङ्क अनुसार सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। त्यस्तै धेरैजसो 26 देखि 40 वर्ष उमेर समूहका चालक बढी दुर्घटनामा संलग्न रहेका छन् भने त्यसपछि 16 देखि 25 वर्ष र 41 वर्ष माथिका चालकहरू दुर्घटनामा संलग्न रहेको तथ्याङ्क छ। उपत्यका जस्तो सवारीको अधिक चाप भएको ठाउँमा सवारी चालक, पैदल यात्री र सबै निकायहरू गम्भीर भएर सवारी दुर्घटना न्यूनीकरणमा लागि पर्न आवश्यक देखिन्छ।